आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 28 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, आजको दिन तपाईको कस्तो रहेको छ, तपाईको लागि शुभ अङ्क, शुभ राशि, शुभ दिशा, सहयोगी राशि, विभिन्न विषयवस्तुको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हामी तपाईको माझमा के कुरा बताउँछौँ भन्नुहुन्छ भने आजको दिनको राशिफल तपाईले हेर्ने र सुन्ने गर्नुभयो भने दैनिक कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी विश्लेषण रहेको छ। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईले यहाँनिर नम्बर हाम्रो रहेको छ। यो नम्बर भनेको वाट्सएप नम्बर हो। यो नम्बरमा सिधा तपाईले फोन गर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरमा सिधा मेसेज पनि पठाउन सक्नुहुन्छ वाट्सएपमा र डाइरेक्ट हामीलाई मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। अब पनि ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 28 गते बुधबारको राशिफल यहाँ प्रस्तुत गर्छु। सबभन्दा पहिले सुरुमा रहेको छ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सन्तान क्षेत्रबाट तपाईलाई सफलता मिल्नेछ। पढाइ शैक्षिक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा आजको दिन मेष राशिलाई सफलता लिन सक्नुहुन्छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकीका कामहरू तपाईको बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दैनिक क्रियाकलापमा उन्नति र प्रगति हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ र विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि पनि सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। जति पनि मेष राशि हुनुहुन्छ, आजको दिन तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने समय रहेको छ। गुरुजन, मानिजन आदि व्यक्तिको साथ र समर्थन तपाईहरूलाई जुट्न सक्ने अवस्था रहेको छ। प्रेम सम्बन्ध राम्रो, वैवाहिक जीवन पनि सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। आजको दिनमा मेष राशि हुने व्यक्तिहरूको लागि 5 अङ्क शुभ रहेको छ। त्यसैगरी राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। आजको दिन निलो रङहरू शुभ रहेको छ। शुभ दिशा पूर्व रहेको छ। आजको सहयोगी राशि भनेको मिथुन राशि रहेको छ। इष्टदेवी भनेको माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई तपाईले 21 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। अब हामी यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। वृष राशिको व्यक्तित्वहरू आजको दिन तपाईको लागि घरेसी कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। कृषि कार्यमा पनि शुभ र राम्रो रहेको छ। त्यसैगरी मातृपक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था देखिन्छ। आजको दिन जति पनि वृष राशि हुनुहुन्छ तपाईको लागि घरेसी सामग्रीहरू, भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि कृषि क्षेत्रमा सुखद र राम्रो खालको सफलता मिल्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा तपाईँ जति पनि वृष राशि हुनुहुन्छ, पार्टनरमा काम गर्दा होसियार रहनुहोला। विगतमा लामो समयदेखि रोकिएका कामहरू छन् भने ती कामहरूलाई तपाईँले विशेष गरेर सावधानीपूर्ण तरिकाले अगाडि बढाउने प्रयास गर्नुहोला। दोहोऱ्याएर काम गर्ने प्रयास गर्नुहोला। अवश्य कामहरू बन्नेछन्। आजको दिन नयाँ काम गर्दा एक दिनको प्रतीक्षा गर्नुहोला। सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसैले वृष राशि जति पनि हुनुहुन्छ, आजको दिन तपाईलाई घर बाहिर होइन घरभित्रको काम गर्नुहोस्। आफन्त परिवार सबैको भावना बुझेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, रङ भनेको पहेँलो रहेको छ। उत्तर दिशा राम्रो रहेको छ। त्यसैगरी सहयोगी राशि कन्या राशि रहेका छन्। आजको दिन माता दुर्गाको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्याय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। साहस पराक्रममा आत्मविश्वासहरू तपाईको बढ्नेछ।
त्यसैगरी तपाईहरू जति पनि मिथुन राशि हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिन तपाईको व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। गरिएको काममा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। र आजको दिन नोकरीमा थप ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईले जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। र विगतमा लामो समय बाँकी रहेका कामहरू बनाउन सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। र आजको दिन जति पनि मिथुन राशि हुनुहुन्छ, शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा मिथुन राशिको लागि आजको दिनमा तपाईहरूको लागि आटीताकीको कामहरू बन्ने, नाम दाम इनाम र प्रतिष्ठाहरू कमाउने, दिदीबहिनीको सहयोगले कामहरू बन्ने, दाजुभाइको सहयोगले कामहरू बन्ने, साथीभाइको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको सम्भावना रहेका छन्। मिथुन राशिको लागि 3 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बुध रहेको छ। शुभ रङ निलो रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। सहयोगी राशि तुला रहेको छ। इष्ट देवताको रूपमा आदित्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो रहने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, तपाईको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा तपाईको शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। पढाइ लेखाइ आदि क्षेत्रमा राम्रो रहनेछ। बोलीका भरमा सारा कामहरू बनाउन सक्ने सम्भावना रहेको छ। आजको दिन कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो कुल देवता, इष्ट देवता सबैको साथ र सहयोग तपाईलाई बन्न सक्ने समय रहेका छन्। भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी धन राम्रो कमाउन सक्नुहुन्छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो रहेको छ। वैवाहिक जीवन प्रेम सम्बन्ध यहाँको राम्रो हुनेछ। र आजको दिन शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी चन्द्रमा रहेका छन्। हल्का पहेँलो रङ राम्रो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्ट देवता कुल देवता मान्नुपर्ने हुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी यहाँहरूको माझमा सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको समय राम्रो रहेको छ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यमा सफलता लिन सक्ने समय रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि वैवाहिक जीवन राम्रो रहनेछ। प्रेम सम्बन्ध पनि राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुनेछ। आँटी ताकेका कामहरू बन्नेछन्। सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेका छन्। कुनै पनि सभा समारोहमा सरिक रहन सक्ने सम्भावना रहेका छन्। विगतमा बाँकी रहेका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यहाँहरूको लागि आजको दिनमा मिठो खाने मिठो लाउने दिन पनि रहेको छ। मन खुसी रहनेछ। सकारात्मक किसिमका ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेका छन्। कार्यमा सफलता लिन सक्ने सम्भावना देखिन्छ। सिंह राशिको लागि 1 अङ्क राम्रो रहेको छ। राशिको स्वामी सूर्य ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा भनेको पूर्व, सहयोगी राशि भनेको धनु राशि रहेका छन्। र त्यसैगरी जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूको लागि इष्टदेवता भनेको हनुमान मान्न सकिन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिएका छन्। अब हामी सिंह राशिपछि यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ कन्या राशिको बारेमा। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईलाई घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि राम्रो रहेको छ र विदेश जाने तयारीमा रहनुभएका व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। हतार नगर्नुहोला, केही सामान हराउने डर रहेको छ। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने अवस्था कन्या राशिको लागि देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईको नयाँ कामभन्दा गरिएको कामलाई अगाडि बढाउँदा राम्रो हुनेछ। आजको दिनमा तपाईको मेहनत बढी कम प्रतिफलयुक्त समय रहेको छ र आजको दिनमा तपाईको लागि घरभित्रभन्दा बाहिरको कामहरू बढी गर्नुपर्ने अवस्था रहनेछ र विगतमा बाँकी रहेका कामलाई दोहोर्याएर प्रयास गर्नुहोस्। हतारमा काम नगर्नुहोस्। सामान हराउने, पैसा हराउने, केही सामानहरू चोरी हुने डर रहेका छन्। कन्या राशि हुने व्यक्तिहरूको लागि दैनिक क्रियाकलापमा भने राम्रो, नयाँ काम गर्दा सावधानी रहनु पर्नेछ। शुभाङ्क भनेको 3 रहेको छ। राशिको स्वामी बुध ग्रह, दिशा उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि मकर रहेका छन्।
आजको दिनमा इष्ट देवताको रूपमा चित्रगुप्ताको तपाईले स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः। यो जप संख्या तपाईको लागि 7 पटक रहेको छ। यसरी अगाडि बढ्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईहरूको लागि राम्रो रहेको छ। आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि सवारी साधनको सुखहरू रहनेछन्। कृषि क्षेत्रमा राम्रो रहनेछ। पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो हुनेछ। आजको दिन सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। अग्रज व्यक्तिको सहयोग रहनेछ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहन सक्ने सम्भावना तुला राशि तपाईहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, तुला राशि हुने व्यक्तिहरूको लागि कर्मशील समय रहेको छ। फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी शुक्र रहेको छ। शुभ रङ ध्वासे रहेका छन्। शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवता माता सरस्वतीको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिएका छन्। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि कर्मशील समय रहेको छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। सरकारी कामहरू बन्नेछन्। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। आफूलाई चाहिने सम्पूर्ण भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहेका छन्। आजको दिन वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ र आजको दिनमा आँटीको कामहरू बन्नेछन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू वृश्चिक राशि बनाउन सक्ने सम्भावना रहेका छन्। आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। कृषिमा लगानी बढाउन सक्नुहुन्छ। घरेलु कार्यमा सफलता लिन सक्नुहुन्छ। अग्रज व्यक्तिको सङ्गतले गर्दा थप हौसला प्राप्त गर्न सक्ने राम्रो देखिन्छ। वृश्चिक राशिको लागि शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेको छ। शुभ रङ भनेको सिन्दुरे, शुभ दिशा दक्षिण। आजको सहयोगी राशि मीन राशि रहेको छन् र आज माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी विशेष गरेर धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आजको दिन शुभ अङ्क भनेको 9 रहेका छन् तपाईको लागि र विशेष गरेर धनुराशिको लागि आजको दिनमा तपाईहरूको लागि राशिको स्वामी बृहस्पति ग्रह रहेको छ। शुभ रङ भनेको सेतो रहेको छ। पूर्व दिशा यहाँहरूको लागि राम्रो रहेको छ। सहयोगी राशि मेष राशि रहेको छ। आज धनुराशिले कुलदेवताको स्मरण गर्नुपर्ने हुन्छ। ओम कुलदेवताय नमः। यो मन्त्रलाई तपाईले कममा पनि 7 पटक स्मरण गर्नुभयो भने राम्रो हुनेछ। आजको दिन तपाई धनुराशि हुने व्यक्तिहरू गुरुहरूको सहयोग लिनुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ उच्च शिक्षा ज्ञानलाई अगाडि बढाउनुहोला, राम्रो हुनेछ। समाज सेवामा अगाडि बढ्नुहोला, धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाग्य र कर्मले साथ दिन सक्ने समय धनुराशि रहेको छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिनमा उच्च शिक्षा प्राप्त गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। बौद्धिक क्षमता राम्रो हुनेछ। आज भाग्य र कर्मले साथ दिने समय रहेको छ। नाम दाम प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। सामाजिक क्षेत्रबाट राम्रो सफलता लिन सक्ने धनुराशि राम्रो खालको अवस्था देखिएका छन्। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको समय मध्यम खालको रहेको छ। सवारी साधन चढ्दा चलाउँदा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। मकर राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्यमा गडबड देखिन्छ। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शरीरमा आलस्यता हुनेछ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गरिएन भने चोटपटकको सम्भावना हुन्छ। गोप्य कुराहरू बाहिरिन्छन्। गोपनीयतामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले जति पनि मकर राशि हुनुहुन्छ आजको दिन खोज अनुसन्धानमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र नयाँ कामहरू गर्नको लागि केही दिनको प्रतीक्षा गर्नुहोला। पार्टनरले धोका दिन्छन्, यी कुरामा ख्याल गर्नुपर्ने देखिन्छ। मकर राशिको लागि दैनिक काम भने ठिक छ। शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी शनि ग्रह, त्यसैगरी रङ भनेको कालो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेका छन्। सहयोगी राशि वृष राशि। इष्ट देवता भनेको तपाईको लागि भैरवको आज तपाईले स्मरण गर्नुहोला। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ।
आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो देखिन्छ। वैवाहिक जीवन राम्रो छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी जति पनि तपाईँको चाहिँ आजको दिनमा कुम्भ राशि हुनुहुन्छ, व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, छोटो दूरीको यात्रा हुनेछन्। त्यसैगरी यहाँहरूको लागि वैदेशिक क्षेत्रबाट पनि राम्रो रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, दाम्पत्य जीवनको राम्रो रहनेछन्। पार्टनरको काम माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। विगत लामो समयदेखि तपाईँले जुन कामहरू गर्नुभएको थियो ती काममा सफलता लिन सक्ने सम्भावना रहेको छ। मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना छ। कुम्भ राशि आजको दिन सफलता प्राप्त गर्ने, आँटी ताकीको काम बन्ने, सुखद र राम्रो खालको अवस्था कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले कुम्भ राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि अझै शुभ र राम्रो बनाउनको लागि 7 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ भनेको सिन्दुरे रङ राम्रो रहेको छ। दिशा पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि मिथुन रहेको छ। आजको दिन इष्टदेवता माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन शत्रुलाई सजिलै परास्त गर्न सक्ने समय रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँले जित हासिल गर्न सक्ने सम्भावना मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। जति पनि मीन राशि हुनुहुन्छ आजको दिन स्वास्थ्यमा सुधार रहनेछ र आजको व्यापार व्यवसायमा राम्रो रहेको छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। आँटी ताकीका कामहरू बन्न सक्ने सम्भावना रहेको छ। व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। मान सम्मान मिल्न सक्ने अवस्था देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ र आजको दिनमा शत्रुलाई सजिलै हराउन सक्ने, कुनै पनि मुद्दा मामिलामा जित हासिल हुन सक्ने देखिन्छ। मीन राशि 6 अङ्क राम्रो रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ सेतो रहेको छ। शुभ दिशा दक्षिण रहेका छन्। सहयोगी राशि कर्कट रहेका छन्। इष्टदेवता भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ र आजको दिन तपाईँले ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज तपाईँको माझमा मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गऱ्यौँ। पक्कै पनि आजको राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ 9847844095, 9809560557 यो वाट्सएप नम्बर रहेको छ। वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् अथवा डाइरेक्ट मोबाइलमा यहाँले फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः। आजको दिन सुखमय बितोस्।